हेलो एभ्रिवान, आजको भिडियोमा चाहिँ म हजुरहरूलाई कार्डिगन स्वेटर कसरी बनाउने भनेर देखाउन गइरहेको छु। स्टेप बाई स्टेप चाहिँ यसको भिडियो आउँछ है, एकदमै लामो हुनेछ। त्यसको लागि चाहिँ हामीलाई चाहिने मेटेरियल्सहरू भनेको चाहिँ यो मेजरिङ टेप भयो, आफ्नो बडीलाई मेजर गर्ने। अनि त्यसपछि यो भयो, मैले कति 3.5 मिलिमिटरको हुक साइज लिएको छु, किनभने मसँग चाहिँ 8 प्लाईको यार्न छ अनि यो अलिक मसिनो खालको धागो भएर चाहिँ मैले यो सानै खालको हुक युज गर्दैछु, किनभने अलिकति बाक्लो बनाउनु पर्यो नि त त्यसैले। अनि मसँग छ बटम्सहरू अनि निडल्स, सिजर र स्टिच मार्कर। यति भयो भने चाहिँ हामीले मजाले बनाउन सकिन्छ। अनि यो धागो चाहिँ तपाईँहरूले ओलिभियाको ल्याउनु भयो भने चाहिँ यो जम्माजम्मी 6-7 पिस लाग्नेछ है स्वेटरको लागि। स्वेटर एकदम राम्रो बनाउनुको लागि चाहिँ हामीले 7वटा ल्याउनुपर्छ यस्तो बन्डल। सो अब चाहिँ स्टार्ट गरौँ है त। फर्स्टमा चाहिँ म स्लिभ्स पार्टबाट स्टार्ट गर्छु, हातको पार्टबाट स्टार्ट गर्छु अनि हात सकेपछि हामी ब्याक प्यानल, फ्रन्ट प्यानल बनाउँदै जान्छौँ है त। फर्स्टमा देख्न सक्नुहुन्छ यो हातको बोर्डर भयो अनि यो चाहिँ हात मैले कति, यो चाहिँ मैले आफ्नोमा मेजर गरेर चाहिँ यतिको लामो बनाएँ। अब हामी चाहिँ यो फर्स्टमा चाहिँ यो बनाउने तरिका सिक्छौँ है त। यो चाहिँ ठिक्कको ओभर साइज पनि होइन, ठिक्कको नर्मल साइज भएको कारणले गर्दाखेरि चाहिँ यतिको यस्तो देखिरहेको छ। ओभर साइजमा चाहिँ अलिकति बुक्क खालको बनाउनु पर्छ, बट यो साइज चाहिँ एकदमै राम्रो हुन्छ। सो अब सुरु गरौँ है त। हामी पहिला सुरु स्लिभ्स पार्टबाट सुरु गर्छौँ। कार्डिगनको लागि हात बनाउने चाहिँ हामीले फर्स्टमा स्लिप नटबाट स्टार्ट गर्नुपर्छ। यसरी स्लिप not बनाएर यसमा हामीले चाहिँ 35वटा चेन बनाउने। फर्स्टमा यो बोर्डर लाइन बनाउनु आँटेको, त्यही भएर 35 चेनबाट स्टार्ट गरौँ है त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 अनि 31 32 33 34 35। ओके, हामीसँग 35वटा चेनहरू भयो, तर हामीले एउटा अझै एड गर्नुपर्ने हुन्छ चेन, ताकि हाम्रो रोमा चाहिँ 35वटा बसिरहन्छ है त। 35 मात्रै गर्नुभयो भने 34 हुन्छ, त्यसैले 36 गर्नुभयो भने 35 नै बस्छ। अब चाहिँ हामीले सेकेन्ड रोमा डबल क्रोसे बनाउने सबै स्टिचहरूमा है। टोटल चाहिँ हाम्रो 35वटा डबल क्रोसे बन्नुपर्छ। अनि डबल क्रोसे बनाउनुको लागि चाहिँ दुई दुईवटा लिने, यसरी ग्र्याब गर्ने अनि हुकलाई यसरी छिराउने स्टिचभित्र, त्यहाँबाट हामीसँग 3टा हुन्छ। अनि दुई दुईवटा लिने यसरी, फेरि पनि सेम प्रोसेस हो। यसरी नै हामी चाहिँ डबल क्रोसे बनाउँदै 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 जान्छौँ र म चाहिँ तपाईँहरूलाई अन्तिममा भेट्छु यो प्याटर्नको। ओके, अब चाहिँ हामी यहाँनिर लास्टमा एउटा डबल क्रोसे बनाउँछौँ। यो भयो लास्ट एउटा डबल क्रोसे। अब चेन टू गर्ने 1 2 अनि चेन टू गरेर चाहिँ अब हामी नेक्स्ट राउन्ड बनाउन जाँदैछौँ। यसरी पहिला प्याटर्नलाई घुमाउने अनि यो बोर्डर चाहिँ अलग्गै खालको बोर्डर हो, त्यसैले तपाईँहरूले चाहिँ ध्यान दिएर हेर्नुहोस् ल कसरी बनाउने भनेर। अब डबल क्रोसे नै बनाउने हो, बट हामीले चाहिँ अगाडि पछाडि अगाडि पछाडि गर्दै बनाउनु पर्छ है त। फर्स्टमा हामीले यो अगाडि बनाउने यसरी, यो जुन चाहिँ डबल क्रोसे छ, फर्स्ट डबल क्रोसे यो भयो, यसलाई चाहिँ हामीले यहीँबाट सुरु गरौँ है त। यहाँबाट यसरी ल्याउने अनि एउटा डबल क्रोसे बनाउने अनि फेरि अब अर्को डबल क्रोसे बनाउनुको लागि यसरी ब्याक साइडमा जाने, एउटा नछोडिकन फेरि यो डबल क्रोसेको बिच भागबाट यसरी डबल क्रोसे बनाउने, फेरि अगाडिको डबल क्रोसे यो यहाँबाट यसरी छिराउने अनि एउटा डबल क्रोसे बनाउने, फेरि उतापट्टि फर्काउने अनि यो ब्याक साइडको डबल क्रोसेबाट यसरी एउटा डबल क्रोसे रेडी गर्ने। फेरि पनि प्रोसेस चाहिँ एउटै हो। फेरि पनि हामी अगाडिको यो डबल क्रोसेबाट एउटा डबल क्रोसे बनाउँछौँ अनि प्याटर्न चाहिँ यस्तो देखिन्छ है। फेरि पनि अब ब्याक साइडमा यसरी फर्काउने प्याटर्नलाई अनि यसको भित्रबाट यसरी नै डबल क्रोसे बनाउने।
फेरि अगाडिपट्टिबाट यसरी छिराएर डबल क्रोसे बनाउने, फेरि पछाडिपट्टिबाट छिराएर यसरी डबल क्रोसे बनाउने, फेरि पनि हामी सेम रिपिट गर्छौँ है त। अगाडिबाट यसरी डबल क्रोसे गर्ने, फेरि पछाडि फर्काउने, अनि यो पछाडिबाट फेरि डबल क्रोसे बनाउने, फेरि अगाडि पछाडि अगाडि पछाडि अगाडि पछाडि गर्दै डबल क्रोसे बनाउने। अनि यो चाहिँ बोर्डर प्याटर्न हो, एकदम सजिलो छ है, मजाले ध्यान दिएर बनाउनुहोस् होला। यो भयो, फेरि अगाडिपट्टिबाट डबल क्रोसे यसरी बनाउने, फेरि पनि पछाडिबाट यसरी डबल क्रोसे बनाउने, फेरि अगाडिपट्टिबाट बनाउने, फेरि पछाडिबाट। हो यसरी बनाउँदै बनाउँदै जाने। म तपाईँहरूलाई अन्तिममा भेट्नेछु है त यो भिडियोको। ओके, यहाँ देख्न सक्नुहुन्छ सेकेन्ड राउन्डको चाहिँ हामी लास्ट पार्टमा छौँ। यहाँ ब्याक साइडमा गरेँ मैले, अब फेरि यहाँनिर फ्रन्ट साइडमा एउटा डबल क्रोसे बनाउने, अनि लास्टको प्याटर्नलाई पनि हामीले बनाउनुपर्छ है। अब लास्टको प्याटर्न, लास्टको एउटा बाँकी रहेको डबल क्रोसेलाई पनि हामीले ब्याक साइड यसरी नै, यो भयो फ्रन्ट साइडबाट, अब यो भयो एउटा ब्याक साइडबाट है, एउटा डबल क्रोसे रेडी भयो। अब देख्न सक्नुहुन्छ प्याटर्न चाहिँ यस्तो भयो हाम्रो है। हामीले अझै एक राउन्ड चाहिँ यसरी नै बनाउनु पर्ने हुन्छ। अब अर्को राउन्डको लागि चाहिँ चेन 1 चेन 2 गर्ने, अनि यसलाई घुमाउने। यसलाई घुमाइसकेपछि अब फेरि हामीले सेम त्यस्तै गर्ने हो। यो फर्स्टमा हामीले यो ब्याक साइडबाट गरौँ है त। अब यसमा चाहिँ यो अगाडिको पार्ट यो जुन देख्नुहुँदैछ यसलाई चाहिँ हामीले ब्याकबाट ल्याउनु पर्यो, अनि डबल क्रोसे बनाउनु पर्यो एउटा, अनि फेरि यहाँनिर अर्को डबल क्रोसे अगाडिपट्टिबाट, अब फेरि अर्को डबल क्रोसे पछाडिको भागबाट, फेरि अर्को डबल क्रोसे अगाडिपट्टिबाट, फेरि अर्को डबल क्रोसे पछाडिपट्टिबाट, फेरि अर्को डबल क्रोसे अगाडिबाट। ठ्याक्क छुट्टिन्छ यसमा चाहिँ अगाडि पछाडि अगाडि, यो अगाडि यो पछाडि है। अब फेरि यहाँ पछाडिबाट एउटा डबल क्रोसे, फेरि पनि अगाडिबाट एउटा डबल क्रोसे, अनि फेरि पछाडिको भागबाट एउटा डबल क्रोसे, अब फेरि यहाँ अगाडिबाट एउटा डबल क्रोसे। यो चाहिँ सेम रिपिट गर्दै जाने है त। अब राउन्ड टूको लास्टमा छौँ हामी, अनि यसलाई फिनिस गर्नुको लागि चाहिँ हामीले सेम त्यही प्रोसेस हो, यसरी ब्याकबाट एउटा डबल क्रोसे बनाउने। अब हामी राउन्ड 3 बनाउँछौँ है त, चेन 2 अनि टर्न अराउन्ड। यो चाहिँ हामीले बोर्डरको लागि चाहिँ 3 राउन्ड बनाउनु पर्यो। अब यो ब्याक टु ब्याक अनि फ्रन्ट टु फ्रन्ट हुन्छ। यो ब्याकमा यसरी, यो ब्याकमा एउटा यस्तो बसेको हुन्छ, यसलाई डबल क्रोसे गरिदिने, अनि फ्रन्टमा यसरी बसेको हुन्छ यो, अनि यसकैबाट यसरी डबल क्रोसे बनाएर लगाएँ। यो राउन्ड 3 सकिन्छ। अनि त्यसपछि बल्ल हामीले चाहिँ हातको माथि माथिको पार्टलाई चाहिँ बढाउने है त। ओके, सेम यही प्रोसेस हो। यो फ्रन्टमा यसरी फ्रन्टबाट लाने डबल क्रोसे, अनि यो ब्याकमा यसरी ब्याकबाट लग्ने। ओके, म चाहिँ तपाईँहरूलाई लास्टमा भेट्नेछु अब राउन्ड थ्रीको। राउन्ड थ्रीको लास्ट पार्टमा है। अब यो सकेपछि चाहिँ हामीले एक राउन्ड बढाउनु पर्ने हुन्छ, तर जस्ट डबल क्रोसे मात्र गर्ने। यसरी एउटा डबल क्रोसे भयो ब्याकमा, चेन 2 गर्ने अनि टर्न अराउन्ड गर्ने। अब चाहिँ हामी यहाँबाट चाहिँ हातको लागि माथि माथि पार्टहरू बनाउन जान्छौँ है त। हामीले चाहिँ यो फर्स्टको यो सबै स्टिचहरू, यो जुन चाहिँ देखिरहेको स्टिच छ सबैमा हामीले डबल क्रोसे दुई दुईवटा बनाउने, यो राउन्डमा दुई दुईवटा डबल क्रोसे है एउटा स्टिचभित्र। यसरी एउटा डबल क्रोसे, दुईवटा, फेरि अर्कोमा पनि दुईवटा डबल क्रोसे, फेरि अर्कोमा पनि दुईवटा डबल क्रोसे, फेरि अर्को स्टिचमा पनि दुईवटा डबल क्रोसे, फेरि अर्को स्टिचमा एउटा पनि स्टिचहरू नछोडिकन सबैमा दुईवटा डबल क्रोसे बनाउने है त। ओके, यो राउन्डमा चाहिँ हामीले घर बढायौँ, दुई दुईवटा बनायौँ सबैमा। अहिले यो स्टिचको लास्टमा छु हामी यो राउन्डको। यसरी दुई दुईवटा बनाउने, यो लास्टसम्म हामीले बनाउनु पर्ने हुन्छ है। यहाँ लास्टमा पनि एउटा चेन स्टिच छ, यसमा पनि दुइटै बनाउने। अब चाहिँ हामीले अर्को पार्टको लागि चेन टू गर्ने, 1 2, अनि यसलाई घुमाउने, अनि घुमाएर अब चाहिँ हामीले यहाँदेखिको माथि सबैमा एउटा एउटा डबल क्रोसे मात्र बनाउने, सबै स्टिचमा अन्ली 1 1 डबल क्रोसे है, एक एकवटा डबल क्रोसे मात्र बनाउने। तपाईँहरूलाई चाहिँ कतिको लामो चाहिन्छ त्यही अनुसार मेजरमेन्ट गरेर चाहिँ तपाईँहरूले चाहिँ यो सेम प्रोसेसबाट हात बनाउन सक्नुहुन्छ है स्वेटरको लागि। यसरी नै हामी चाहिँ यहाँनिर एउटा एउटा डबल क्रोसे बनाउँदै जानेछौँ। डबल क्रोसे एक एकवटा बनाउँदै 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 जाने, अनि जतिवटा रो तपाईँहरूलाई थप्नुपर्छ त्यतिवटा रो थप्दै एक एकवटा डबल क्रोसे बनाउने हरेक रोमा। ओके, म तपाईँहरूलाई चाहिँ यहाँनिर देखाउँछु। यो बोर्डर भयो हातको। अब यहाँदेखि माथि चाहिँ हामीले यसरी थप्दै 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 जानु पर्यो है त। हामीले यहाँ मात्र इन्क्रिज गऱ्यौँ, यहाँ मात्र हामीले बढायौँ। अब यहाँदेखि माथि चाहिँ बढाउनु परेन, जस्ट फलो सेम, एउटा एउटा डबल क्रोसे बनाउँदै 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 कतिको लामो चाहिन्छ त्यही अनुसार तपाईँहरूले चाहिँ बनाउनुहोस् है त। त्यसो भए म अब तपाईँहरूलाई यो यसको लास्ट अन्तिम पार्टमा चाहिँ भेट्ने छु है त। के अहिले चाहिँ म यो लास्ट पार्टमा आइसकेको छु। डबल क्रोसे यो हातको लास्ट पार्टमा हामीले सबैमा डबल क्रोसे नै बनाउँदै बनाउँदै गएको थियौँ। अहिले म यो लास्ट डबल क्रोसे बनाउन गइरहेको छु, ओन्ली 1। अनि त्यसपछि हामी चाहिँ यो प्याटर्नलाई यहाँनिर एन्ड गर्छौँ, किनभने यो स्लिप्स चाहिँ मेरो लागि चाहिँ ठिकै छ। अब यो कार्डिगनको स्लिप्स पार्ट हो, यो मेरो लागि चाहिँ ठिकै छ। तपाईँहरूले अझै एड गर्नु चाहनुहुन्छ भने अझै एड गर्नुहोस् होला। मैले चाहिँ जम्मा जम्मी कतिवटा रो बनाएछु भने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32। यो चाहिँ मेरो हातको लागि ठिक हुन्छ। तपाईँहरूले चाहिँ अझै लामो हात छ भने आफै मेजरमेन्ट गरेर त्यही अनुसारको चाहिँ रोहरू बनाउनुहोस् होला है त। ओके, अब यही हो स्लिप्स पार्टको लागि चाहिँ यति नै हो। अब हामीले बनाउनु पर्ने भनेको ब्याक प्यानल र फ्रन्ट प्यानल। फ्रन्ट प्यानल कार्डिगनको फ्रन्ट प्यानल कसरी बनाइन्छ भनेर देखाउन गइरहेको छु। अनि मैले चाहिँ अलरेडी एउटा एक साइडको फ्रन्ट प्यानल चाहिँ रेडी गरिसकेको छु। यो मैले 50 चेनबाट स्टार्ट गरेँ। हामीले यहाँनिर 50 चेन बनायौँ अनि यो 5 रो हो, यो बोर्डर लाइन चाहिँ 5 रो बनाएको छु। अनि यहाँदेखि माथि चाहिँ तपाईँहरूलाई म बिस्तारै एक्सप्लेन गर्दै जानेछु है त। सो फर्स्टमा हामीले यसको सुरु गर्नुभन्दा अगाडि चाहिँ एउटा स्लिप नटबाट स्टार्ट गर्नुपर्ने हुन्छ है। फ्रन्ट प्यानलको बोर्डरबाट हामीले स्टार्ट गर्नुपर्ने हुन्छ। सो बोर्डर बनाउँदाखेरि चाहिँ हामीले 50 चेनबाट स्टार्ट गर्ने है त। फर्स्टमा हामीले स्लिप not बनाउने, अनि यहाँबाट हामी 50 चेन बनाउँछौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 9 50 51। किन मैले एउटा एड गरेँ भन्दाखेरि ठ्याक्क 50 राख्नुको लागि चाहिँ हामीले एउटा चेन एड गर्नुपर्ने हुन्छ है। अनि यो चेन चाहिँ काउन्ट हुँदैन। सो अब चाहिँ हामी यहाँबाट स्टार्ट गर्नेछौँ। फर्स्टमा हामीले के गर्नुपर्छ, डबल क्रोसे बनाउने सबै स्टिचहरूमा है, एक एकवटा डबल क्रोसे, 50वटा डबल क्रोसे बनाउने, यसरी डबल क्रोसे बनाउने, एक एकवटा डबल क्रोसे बनाउँदै म चाहिँ तपाईँहरूलाई यो लास्टको पार्टमा भेट्ने छु है त। हाम्रो रो 1 चाहिँ सकिसकेको छ। अब हामी रो 2तिर जान्छौँ है त। रो 2 बनाउँछौँ। अनि रो 2 बनाउँदाखेरि पनि हामीले के गर्ने त, चेन 2 गरेर यो टर्न अराउन्ड गर्ने। अनि यो चाहिँ हामीले बोर्डर लाइन बनाउन आँटेको हो, त्यही भएर पहिला हामीले जुन चाहिँ हातमा बोर्डर लाइन बनाएको त्यसरी नै बनाउनु पर्यो है त। यसरी चाहिँ डबल क्रोसे गर्ने, अनि यो डबल क्रोसे चाहिँ हामीले यो फ्रन्टमा गर्ने है, फ्रन्ट डबल क्रोसेमा, स्टिचमा होइन कि डबल क्रोसेमा चाहिँ हामीले गर्नु पर्यो। फेरि यसरी ब्याकबाट जाने अनि ब्याकबाट डबल क्रोसे बनाउने, फेरि अगाडिपट्टिबाट यसरी डबल क्रोसे है, फेरि ब्याकपट्टिबाट एउटा डबल क्रोसे, फेरि अगाडिपट्टिबाट एउटा डबल क्रोसे, फेरि पनि यो ब्याक साइडबाट एउटा डबल क्रोसे, फेरि यसरी अगाडिबाट अगाडि पछाडि अगाडि पछाडि गर्दै डबल क्रोसे बनाउने है त। अब यसरी बनाउँदै बनाउँदै जाने। हामीले चाहिँ टोटल 5 राउन्ड्स बनाउनु पर्ने हुन्छ। यो फर्स्ट राउन्ड भयो। यो चाहिँ हामीले कति बनायौँ, यो तलको यो एउटा भइहाल्यो, यो 1 2 3 4 5 बनाउनु पर्छ है त। राउन्ड 2 को लास्ट पार्टमा आइसक्यौँ हामी। अब यो लास्टमा पनि हामीले यो ब्याकमा गऱ्यौँ, अब एउटा लास्ट फ्रन्टमा गर्ने। राउन्ड 3 सुरु गर्नुको लागि चाहिँ हामीले चेन 2 गर्ने, 1 2 टर्न अराउन्ड, अनि यसपछि अब यो फ्रन्ट, यो ब्याकमा, यो फ्रन्टमा भएको फ्रन्ट, ब्याकमा भएको ब्याक है, सबैमा एउटा एउटा डबल क्रोसे बनाउँदै जाने, सेम प्रोसेस हो। अब मैले यहाँनिर डबल क्रोसे बनाएँ भने यो फ्रन्टबाट एउटा डबल क्रोसे बनाउने छु, अनि फेरि ब्याकपट्टिबाट एउटा डबल क्रोसे, फेरि फ्रन्टपट्टिबाट, फेरि ब्याकपट्टिबाट, फेरि फ्रन्ट अनि ब्याक, फ्रन्ट अनि ब्याक। ओके, यही सब फलो गर्दै जाने। लास्ट राउन्ड 5 सम्म चाहिँ हामी यही फलो गर्दै जान्छौँ है त। राउन्ड 5 को यो लास्टमा आइपुग्यौँ हामी, अनि त्यसमा पनि हामीले यो ब्याकमा बनायौँ। अब एउटा फ्रन्टमा यसरी बनाउने, अब एउटा यहाँनिर ब्याक लुप्समा ब्याकमा एउटा डबल क्रोसे बनाइदिने। अब चाहिँ ठिक्क लेभल भयो। ओके, अब यो 5 राउन्ड सक्यो है। 5 राउन्ड सकेपछि अब हामीले चाहिँ यहाँदेखि माथि यो फ्रन्ट प्यानलको माथिपट्टिको भाग बनाउँदै जाने है त। जम्माजम्मी हामीले यो फर्स्ट रोबाट स्टार्ट गरौँ है त। यो चेन 1 चेन टू भयो, यसरी घुमाउने प्याटर्न। अनि अब चाहिँ हामीले यो स्टिचहरूमा है, यो स्टिचहरूमा डबल क्रोसे बनाउँदै जाने, एउटा एउटा डबल क्रोसे बनाउने, सबै स्टिचमा एक एकवटा बनाउने, यसमा चाहिँ बढाउनु पर्दैन। यो एउटा स्टिच नछोडिकन सबैमा डबल क्रोसे एक एकवटा बनाउँदै जाने। ओके, यो माथिल्लो पार्टको फर्स्ट रोमा चाहिँ हामीले डबल क्रोसे सबैमा बनायौँ। अब हामीले चाहिँ जम्मा जम्मी 25वटा रो, तपाईँहरूले चाहिँ अब आफूले नापेर कतिको साइज तपाईँहरूलाई ठिक हुन्छ त्यो अनुसार तपाईँहरूले चाहिँ योभन्दा माथि अझै एड गर्दै जाने। अनि 25वटा रो चाहिँ हामी डबल क्रोसे मात्र बनाउँदै जान्छौँ। अनि त्यसपछिको माथिको भाग चाहिँ हामी भी सेप निकाल्नु पर्यो। कार्डिगनको लागि भी सेप निकाल्नुको लागि चाहिँ घटाउँदै घटाउँदै जानुपर्छ है त। सो अहिले 25 रोसम्म चाहिँ हामीले यो फर्स्ट रो भयो, यहाँदेखिको 25 रोसम्म चाहिँ हामीले के गर्नु पर्यो त, जस्ट एउटा एउटा डबल क्रोसे मात्र बनाउँदै जाने, सबै स्टिचमा एउटा नछोडिकन सबैमा एक एकवटा डबल क्रोसे बनाउँदै जाने है त। ओके, फाइनली म चाहिँ यो राउन्ड 25 को लास्ट स्टिचमा आइसकेको छु। यो रह्यो हाम्रो राउन्ड 25 को डबल क्रोसे स्टिच। अनि यसपछि चाहिँ हामीले 10वटा राउन्ड चाहिँ डिक्रिज गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि कार्डिगनको त्यो ठ्याक्कै फ्रन्ट प्यानलको भागमा चाहिँ भी सेप निकाल्नुको लागि चाहिँ हामीले डिक्रिज गर्ने है त। सो कसरी गर्ने त डिक्रिज भनेर तपाईँहरूलाई म देखाउन गइरहेको छु। अब हाम्रो यो राउन्ड 25 त सकियो है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25। अबको रह्यो 26मा चाहिँ 1 2 अनि टर्न अराउन्ड। अब राउन्ड 26 को लागि चाहिँ हामीले डिक्रिज गर्नु पर्यो। अब यो साइड चाहिँ हामीले यतिकै छोड्ने, किनभने अर्को पनि म तपाईँहरूलाई यहाँनिर यो फ्रन्ट प्यानल देखाउन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ हामीले चाहिँ यो ठ्याक्कै यति राउन्ड, यो राउन्डसम्म चाहिँ हामीले बनायौँ होइन। अब हामी यहाँबाट डिक्रिज गऱ्यो भने चाहिँ यस्तो खालको सेपमा आउँछ। सो यस्तो खालको सेपमा निकाल्नुको लागि चाहिँ हामीले के गर्नु पर्यो त, डिक्रिज गर्नु पर्यो। अब डिक्रिज गरेर म तपाईँलाई देखाउने छु। डिक्रिजको लागि चाहिँ के गर्ने त भन्दाखेरि हामीले यहाँनिर यसरी एउटा डबल क्रोसे भयो, अनि यहाँ दुईटालाई लिने, हामीसँग छ दुईटा है, यहाँनिर हुकमा दुईटा लुप्सहरू छ, फेरि डबल क्रोसे अर्को स्टिचमा यसरी आउँदाखेरि चाहिँ हाम्रो चारवटा आउनुपर्छ। अनि यो सबै चारवटालाई चाहिँ हामीले फुल तानिदिने। अनि अब यहाँबाट चाहिँ यो चाहिँ डिक्रिज भइसक्यो। अब यहाँबाट सबै स्टिचहरूमा एक एकवटा डबल क्रोसे है त, अन्ली 1 1 डबल क्रोसे बनाउँदै जाने। ओके, अब यो लास्ट स्टिचमा हामीले यतापट्टिको चाहिँ डिक्रिज गर्नु पर्दैन है, यतापट्टिको साइडमा चाहिँ हामीले डिक्रिज गर्नु परेन, जस्ट यो फ्रन्ट साइडमा मात्रै डिक्रिज गर्ने है त। यो साइडमा चाहिँ जस्ट डबल क्रोसे मात्रै बनाउँदै जाने लास्ट पार्टसम्म। अब एउटा यो लास्टमा भयो चेन 2। अब रह्यो 27 रो।
हामीले अघि 26 गऱ्यौँ, अब 27। अब हामी यहाँनिर डबल क्रोसे मात्रै बनाउँदै बनाउँदै अघि हामीले जहाँनिर डिक्रिज गरेको थियौँ त्यहाँसम्म पुग्छौँ है त। ओके, हामीले चाहिँ डिक्रिज गरेको जम्मा जम्मी 3 राउन्ड्स भइसकेछ है। हामीले टोटल चाहिँ 5 राउन्डसम्म डिक्रिज गर्नु पर्यो। यो लाइनमा कन्सट्यान्ट राख्ने, यो लाइनमा मात्रै डिक्रिज गर्ने, यो लाइनमा चाहिँ घटाउने है त। भनेपछि अब हामीले यहाँनिर तिनवटा घटाइसक्यौँ। अब 4 5 6 7 8 9 10 भनेपछि 7 चोटि घटाउनु पर्यो अब है। ओके, 7 चोटि घटाइसकेर चाहिँ म तपाईँहरूलाई यो लास्ट पार्टमा भेट्नेछु है त। ओके, यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ डिक्रिज गरेर यो घटाएर 10वटासम्म रो बनाएँ। यो लास्टमा म अहिले लास्टमा आइपुगेँ। अब यसमा चाहिँ म एउटा डिक्रिज गरेर यसलाई एन्ड गरिदिन्छु है। डिक्रिज गर्दाखेरि यसरी दुईवटा निकाल्ने, डबल क्रोसे गरेर अनि फेरि अर्को स्टिचमा गएर एउटा डबल क्रोसे बनाउने। त्यसपछि पुरै यो चारवटा लुप्सहरू हुन्छ यिनीहरू सबैलाई तान्ने अनि चेन 1 गरेर चाहिँ यो धागोलाई यहीँनिर काटिदिने। हल्का लामो काट्ने ताकि हामीलाई यो चाहिँ सिक्योर होस् अनि यसलाई लुकाउन पनि सजिलो होस्। यहाँदेखि यो चेनहरूमा लुकाउन सजिलो हुन्छ। सो मैले चाहिँ डिक्रिज गरेँ, 10वटा राउन्ड चाहिँ डिक्रिज गरेँ। हेरौँ अब कति टोटलवटा कति चाहिँ हुन्छ यहाँनिर है त। पहिला यसलाई मजाले फिट गरौँ। यो सुल्टो भयो, सुल्टो र उल्टो पनि तपाईँहरूले हेरेर मात्रै कुन साइडमा चाहिँ डिक्रिज गर्ने हेरेर गर्नुहोस् होला है। सो अब चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ फ्रन्ट प्यानल बन्यो। फ्रन्ट प्यानल चाहिँ एउटै साइजको भएको छ, यो सेम साइजको भएको छ है। अलिकति यो नमिल्दा पनि केही हुँदैन, किनभने हामीले यो पछि यसमा पनि फेरि हामीले यो रिबन पार्ट बनाउनुपर्छ यो कार्डिगनको, अनि त्यसपछि त्यति बेला मिलिहाल्छ। अब आजको लागि चाहिँ यति नै, फेरि पनि नेक्स्ट पार्टमा नेक्स्ट ब्याक प्यानलको लागि भेटौँ है त। अनि हजुरहरूले चाहिँ फलो गर्न नबिर्सिनुहोस् होला नेक्स्ट भिडियोको लागि। अनि मेरो टिकटकको प्रोफाइलमा रहेको युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् नभुल्नु होला। आजको लागि यति नै। Thank you, happy crocheting. फर्स्टमा त स्टार्ट गर्दाखेरि हामीले स्लिप नटबाटै स्टार्ट गर्नुपर्छ अनि 100वटा चेनहरू बनाउने है त। स्लिप not बनायो, 1 2 3 4 5 6 7 8 9 10 11। त्यो चाहिँ यहाँ जम्मा जम्मी 100वटा चेनहरू बनाइसकेँ। एउटा अझै एड गर्ने, किनभने ठ्याक्कै 100 राख्नुको लागि हामीले 101 बनाउनु पर्छ। अब यो सबै 100वटा स्टिचहरूमा चाहिँ एक एकवटा डबल क्रोसे बनाउँदै जाने है त। 1 1 डबल क्रोसे बनाउने यो फर्स्ट राउन्ड है। मैले चाहिँ सबै चेनहरूमा ठ्याक्कै 100 डबल क्रोसे बनाएँ। अब चाहिँ हामीले यो बोर्डर लाइन बनाउनुको लागि चाहिँ सेम अघि हामीले फ्रन्ट प्यानलमा जस्तो गऱ्यौँ त्यस्तै गर्नुपर्छ है त। जस्ट 5 राउन्ड बनाउनु पर्यो हामीले। अब यहाँदेखि उता चेन 1 चेन 2, यो फर्स्ट राउन्ड भइहाल्यो हाम्रो होइन। अब 5 राउन्ड, अब चाहिँ यहाँबाट स्टार्ट यो 4 राउन्ड बनाउनु पर्यो। कसरी बनाउने भन्दाखेरि यो बोर्डर लाइन बनाउँदाखेरि जहिले पनि म तपाईँलाई देखाइरहेको छु, यो यसरी डबल क्रोसे लिने अनि डबल क्रोसे नै बनाउने फ्रन्टको होइन। फेरि पनि यसरी घुमाउने, एउटा पनि डबल क्रोसे नछोड्ने, यसलाई ब्याकपट्टिबाट लिने, एउटा डबल क्रोसे बनाउने, अब फेरि फ्रन्टबाट लिने, डबल क्रोसे बनाउने, फेरि ब्याकपट्टिबाट लिने यसरी अनि एउटा डबल क्रोसे बनाउने, फेरि पनि फ्रन्टबाट लिने, डबल क्रोसे बनाउने, फेरि यताबाट ब्याकपट्टिबाट लिने, एउटा डबल क्रोसे बनाउने। यो गर्दै गर्दै हामीले चाहिँ टोटल यो बोर्डर लाइनको चाहिँ 5 टाइम्स बनाउनु पर्यो है, 5वटा रो बनाउनु पर्यो एक्ज्याक्टली। भनेको यो अलरेडी 1 भइसकेको छ, 2 3 4 5 है त। ओके, म चाहिँ तपाईँहरूलाई अब एकैचोटि 5 लास्टको रोमा चाहिँ भेट्छु। अनि जहिले पनि अर्को रो चेन्ज गर्ने बेलामा चेन 2 गरेर गर्नुहोस् है त। अनि यो ब्याक लुप्स जहाँ छ, मतलब ब्याक डबल क्रोसे जहाँ छ त्यहीँनिर यो भयो अगाडिको फ्रन्ट होइन, पछाडिको फ्रन्ट हामीले घुमायो भने यो फ्रन्ट भयो, फेरि यो पछाडिको, यसलाई यसरी नै रिपिट गर्दै गर्दै जाने है त। यो प्याटर्न हो, राउन्ड 3, राउन्ड 4, राउन्ड 5 सम्म हामीले सेम प्याटर्न फलो गरेर यो रिबन पार्ट अनि बोर्डर पार्ट बनाउने है त। यो बोर्डर पनि भन्छ यसलाई, रिबन पार्ट पनि भन्छ। तपाईँहरूलाई चाहिँ म अब लास्टमा भेट्ने छु है त राउन्ड 5 को। ओके, मैले चाहिँ यहाँनिर 5 राउन्ड्स बनाइसकेको छु। यो 5 राउन्ड्सको लास्ट पार्टमा एउटा डबल क्रोसे अनि त्यसपछि यो बोर्डर लाइन पनि सकिन्छ। अब बोर्डर लाइन त सकियो। अब हामीले चाहिँ यो ब्याक प्यानलको लागि माथि माथिको पार्ट बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले एउटा एउटा डबल क्रोसे बनाउने सबै स्टिचहरूमा। अनि टोटल चाहिँ हामीले यो चाहिँ कसरी गर्ने भन्दाखेरि चेन 2 अनि एउटा पनि स्टिचहरू नछोडिकन सबैमा एक एकवटा डबल क्रोसे बनाउँदै जाने। यसमा एउटा डबल क्रोसे, सबैमा एक एकवटा डबल क्रोसे बनाउँदै जाने है त। तर पनि हामीले चाहिँ यसमा के गर्ने भन्दाखेरि 45 राउन्ड्स बनाउनु भन्दा पनि हामीले चाहिँ फ्रन्ट प्यानलसँग नापेर गर्दा हुन्छ है त। फ्रन्ट प्यानल जतिको लामो छ त्यति नै हामीले यो बनाउन त मिल्छ, बट किनभने यो अलिकति फ्रन्ट प्यानललाई चाहिँ हल्का अलिकति ओभर साइज खोल्नुको लागि चाहिँ एक एकवटा डबल क्रोसे बनाउँदै जाने। ब्याक प्यानलको माथिको भागको फर्स्ट राउन्ड हो यो, फर्स्ट रोबाट स्टार्ट गरौँ, त्यसपछि हामी रो 45 मा एन्ड गर्छौँ है त। यसरी नै बनाउँदै बनाउँदै डबल क्रोसे एक एकवटा बनाउँदै जाने। के मैले चाहिँ यो ब्याक प्यानल सकिसकेको छु। अनि ब्याक प्यानलको लागि मैले टोटल 36 राउन्ड चाहिँ बनाएँ है त। 45 भनेर भनेको थिएँ, तर मैले मेजरमेन्ट गर्दाखेरि चाहिँ 36 राउन्ड मात्र बनाउनु पऱ्यो मैले यहाँदेखि माथि। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 है। मैले टोटल 36 राउन्ड बनाएँ। अब चाहिँ हामी यहाँनिर चेन 1 बनाएर यो धागोलाई काटिदिन्छौँ। यहाँनिर ब्याक प्यानल पनि यहाँनिर एन्ड गरिदिन्छौँ। चेन 1 बनाइसकेको छु। अलिकति लामो काट्ने, किनभने यसलाई अलिकति टाइट गरेर लुकाउनुपर्छ यो धागो। यो धागोलाई नजिकैको स्टिचहरूमा चाहिँ यसरी लुकाउनु होला, अनि एन्डिङ राम्रो हुन्छ है त। अब यो सकिसकेपछि हामीले के गर्ने भन्दाखेरि यहाँनिर चाहिँ हामीले प्यानल जोइन गर्नुको लागि चाहिँ म तपाईँलाई स्टेप बाई स्टेप देखाउँछु है त। फ्रन्ट प्यानल चाहिँ यो पार्ट भयो ठ्याक्कै यो उल्टो र सुल्टो हेरेर मजाले जोइन गर्नुहोस् है। जोइन गर्दाखेरि अब यो भयो, यो अलिकति माथि यो ग्याप चाहिँ हाम्रो माथि कुममा आउँछ नि, त्यही भएर हल्का यहाँ धेरै चेन भएको छ है त। अनि यसलाई पनि हामीले यसरी नै जोइन गर्नुपर्ने हुन्छ। सो फर्स्टमा हामी चाहिँ के गर्छौँ त, यो पार्ट जोइन गर्छौँ, यो माथिल्लो भाग चाहिँ जोइन गर्ने, माथिल्लो भाग जोइन गर्ने फर्स्टमा, अनि त्यसपछि यहाँ जोइन गर्ने सेकेन्डको प्याटर्नमा चाहिँ त। फर्स्टमा यो जोइन गरिहालौँ फर्स्ट। ओके, यसलाई नापेर उल्टोपट्टिबाट जोइन गर्नु है त। ओके, अब हामीले चाहिँ यो उल्टोपट्टि पार्यौँ अनि यहाँनिर जोइन गर्दै जान्छौँ है त। म चाहिँ कुरुसले नै जोइन गर्छु, तपाईँहरूले चाहिँ स्यो युज गरेर पनि जोइन गर्न सक्नुहुन्छ। अब कुरुसले कसरी जोइन गर्ने त, फर्स्टमा यसरी धागो लिने, धागो लिएर एउटा स्लिप not बनाउने। स्लिप not बनाइसकेपछि एउटा पनि यो स्टिचहरू नछोडिकन चाहिँ हामीले यसलाई सिलाउनु पर्ने हुन्छ है त, यो जोड्नु पर्ने हुन्छ। सो जोड्दाखेरि यो फर्स्टको स्टिचबाट एउटा चेन बनायो, त्यहाँबाट लिँदै जाने, एउटा एउटा लिँदै जाने अनि स्लिप स्टिच बनाउने है त। एउटा लिएँ मैले, अब स्लिप स्टिच बनाउने, फेरि अर्को लिने, अर्को उतापट्टिको पनि अर्को लिने, स्लिप स्टिच नै बनाउने, फेरि सेम स्लिप स्टिच, यसरी नै स्लिप स्टिच। उल्टो पारेर चाहिँ तपाईँहरूले सिलाउनु है, यो जोइन गर्दाखेरि चाहिँ उल्टै पार्नुपर्छ। यहाँ देख्न सक्नुहुन्छ, यसरी नै हामी चाहिँ स्लिप स्टिच बनाउँदै जान्छौँ। यो भयो स्लिप स्टिच। एउटा स्टिच पनि नछोड्नु होला, बिचमा मिस्टेक हुनसक्छ, त्यसैले तपाईँहरूले चाहिँ ध्यान दिएर जोड्नुहोस्। ओके, यही स्लिप स्टिच फलो गर्दै यहाँसम्म पुग्यौँ। अब चाहिँ हामी यो लास्ट स्टिचलाई जोड्दैछौँ। यसरी नै स्लिप स्टिच बनाउने, चेन वान गराएर अनि यो धागोलाई यहाँनिर काट्ने, तर अलिकति लामो काट्नु है, पछि जोड्नलाई एकदम सेक्योर हुनलाई चाहिँ हामीले यहाँनिर यसलाई यो धागोलाई लुकाउनुपर्छ पछि। अब एउटा जोइन भयो, अब हामी नेक्स्ट पार्ट जोइन गर्न जाँदैछौँ है त। ठ्याक्कै एक्ज्याक्टली सेम नापेर चाहिँ यसरी जोइन गर्ने ल, त्यही स्लिप स्टिच नै फलो गरेर यसलाई जोइन गर्नुहोस् है। अब यो स्लिप नटलाई चाहिँ हामीले यहाँनिर यसरी छिराउने, एउटा चेन बनाउने, अनि यसपछि चाहिँ हामीले सबै स्टिचहरू एउटा एउटा नछोडिकन सबै स्टिचमा, यो फर्स्टको स्टिचमा पनि हामीले जहाँनिर चेन वान बनाए त्यहाँ पनि एउटा स्लिप स्टिच बनाउने यसरी, फेरि अर्को पनि स्लिप स्टिच। अब हामीले यहाँनिर दुईटै स्टिचलाई यसरी लिँदै जाने अनि एउटा स्लिप स्टिच बनाउँदै जाने है त। फेरि अर्को दुईटा लिने स्लिप स्टिच। यसको जोइन गर्ने तरिका चाहिँ धेरैवटा हुन्छ, बट यो तरिका चाहिँ मैले तपाईँहरूलाई एकदम इजी तरिका सिकाउँदैछु। हामी चाहिँ यसरी जोइन गर्दै जान्छौँ है त। यो दुईटा फ्रन्ट प्यानल र ब्याक प्यानललाई चाहिँ स्टेप बाई स्टेप यसरी नै स्टिचहरूमा छिराउँदै स्लिप स्टिच बनाउँदै बनाउँदै जाने।
के हामीले चाहिँ यहाँनिर जोइन गरिसकेको छौँ। अब एकचोटि त अलरेडी यहाँ हामी लास्ट चेनमा पनि जोइन गरिसक्यौँ, त्यही पनि एकचोटि फिनिसिङ गरिदिउँ यहाँनिर एउटा स्लिप स्टिच बनाएर अनि चेन वान बनाएर यो धागोलाई यहाँनिर काटिदिने। ओके, फ्रन्ट प्यानलहरू हामीले जोडिसकेको छौँ। अनि यो फ्रन्ट प्यानल चाहिँ हामीले जोडिसक्यौँ, तर पनि हाम्रो यहाँनिर यो फ्रन्ट प्यानल जोडिसकिसक्यौँ। यहाँ हेर्नुहोस्, यो जोड्यौँ। अब यहाँनिर पनि हामीले चाहिँ त्यो टाकको घर बनाउनु पर्छ, त्यही भएर यहाँनिर पनि प्यानलै बनाउनु पर्छ है त, बोर्डर लाइन बनाउनु पर्छ यो पार्टमा। त्योभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई हात कसरी जोड्ने अब देखाउँछु है त। हामीले फ्रन्ट प्यानल यसरी जोड्यौँ, अब हातलाई पनि हामीले उल्टै पारेर यही साइडबाटै जोड्नुपर्ने हुन्छ। त्यही भएर यो उल्टोलाई यो पहिला ब्याक प्यानललाई अर्को साइडमा यसरी लगिदिने, अनि यो फ्रन्ट प्यानललाई यता ल्याउने। अनि हात जोड्नुको लागि चाहिँ म तपाईँहरूलाई यो साइडको हात देखाउँछु फर्स्टमा है। तपाईँहरूले यो हात जोड्नुको लागि चाहिँ यसरी उल्टोपट्टिबाटै जोड्नुपर्ने हुन्छ नि त, त्यही भएर हामीले चाहिँ उल्टैपट्टिबाट चाहिँ जोड्नुपर्छ। अनि यो ब्याक प्यानल र फ्रन्ट प्यानलको ठ्याक्क लेभल मिलाएर चाहिँ हात जोड्नु पर्यो हामीले है त। यो यताको भाग र उताको भाग उति उति बनाउनु पर्यो। यो भयो मिडल पार्ट, यतापट्टिको चाहिँ एउटै मिल्नुपर्छ है त। फेरि एकचोटि म मजाले मेजरमेन्ट गर्छु है त। यो भयो, यतिकोमा गर्दाखेरि उति नै हुन्छ कि हुँदैन, यहाँबाट गरौँ है त। बिचबाट गर्दाखेरि कतिको हुन्छ यहाँ यसरी नाप्ने है त। यो भयो यति यति यहाँबाट चाहिँ जोइन गर्नुपर्ने भयो। ओके, यहाँबाट जोइन गर्न सुरु गरौँ है त। यो पार्टबाट जोइन गर्ने, त्यही भएर म यहाँ हुकलाई छिराएर राख्छु किनभने अहिले कन्फ्युज भयो भने। यसमा पनि त्यही हो, स्लिप not बनाउने एउटा, अनि त्यसपछि यसलाई यसरी फर्काउने, चेन वान बनाउने एउटा, अनि त्यही चेन वान बनाएको ठाउँमा हामीले के गर्नु पर्यो त, चेन वान बनाएको ठाउँमै हामीले एउटा स्लिप स्टिच बनाउनु पर्यो। अब सबैमा स्टिचहरूमा पालैपिलो एक एकवटा स्लिप स्टिच। अब चाहिँ हामीले यो स्लिप्स पार्टको लास्ट एउटा जोइन गर्न बाँकी रह्यो स्टिच, एउटा पनि नछोड्नुहोस् होला, लास्टमा पनि तपाईँहरूले टाइट गर्नु बिग्रिने चान्सेस हुन्छ है त। अलिकति लामो धागो छोड्ने अनि काट्ने। यो दुईवटा धागोलाई चाहिँ मजाले टाइट यहाँनिर बाँधिदिने यसरी। यो पछि हामी मिलाउँदै जान्छौँ। अब यहाँ हेर्न सक्नुहुन्छ यो हातको पार्ट पनि जोइन भयो। कसरी भयो भनेर चाहिँ म तपाईँहरूलाई देखाउने छु। हातको पार्ट यसरी जोइन भएको छ। अब हामीले यो भाग पनि जोइन गर्ने हो स्लिप स्टिचले नै बनाएर। ओके, अब जोइन गर्दै जाउँ है त पालैपिलो। यो जोइन गऱ्यौँ, अब अर्को साइडको पनि हात जोइन गर्ने। अघि तपाईँहरूलाई मैले देखाएकै तरिका हो, यो साइडमा पनि त्यसरी नै हात चाहिँ नाप्ने। पहिला जस्ट नाप्नु चाहिँ म तपाईँहरूलाई देखाइदिन्छु, त्यसपछि स्लिप स्टिचले जोड्ने चाहिँ तपाईँहरूले आफैले जोड्नुहोस् है त। मैले अगाडि नै जोडेर देखाएको छु, त्यही भिडियो हेरेर मजाले। अब यो यता यतिकोमा। ओके, अब जोड्ने तरिका चाहिँ तपाईँलाई देखाएको छु। यहाँबाट स्लिप not बनाएर स्लिप स्टिच बनाउँदै जोड्ने, ठ्याक्कै उल्टोपट्टिबाट है। ओके, अब चाहिँ हामी यहाँनिर लास्ट पार्टमा स्लिप स्टिच बनाएर चेन वान गर्ने, अनि यो धागोलाई अलिकति लामो काट्ने यसरी, अनि यसलाई टाइट गर्ने है त। हामीले चाहिँ अर्को पनि स्लिप्स पार्ट जोइन गरिसक्यौँ। अब रहेको छ पालो फ्रन्ट प्यानलहरूको जोइनिङ है त। सबै हामीले स्लिप स्टिच नै फलो गरेर जोइन गर्ने।
अब फ्रन्ट प्यानलहरू त तपाईँहरूलाई पनि मजाले जोइन गर्न आउँछ, किनभने ठ्याक्कै यहाँनिर देखिहालेको यो सबै मिलिसकेको छ, हातहरू जोडाइ सबै मिलेर चाहिँ अब हामीले फ्रन्ट प्यानल र यो स्लिप्स पार्ट जोइन गर्ने है त। अब यहाँ हेर्नुहोस्, यो कार्डिगनको सेप चाहिँ यस्तो भएको छ। यो उल्टोपट्टिबाट है, यो उल्टोपट्टिको भाग हो। अनि एकदमै राम्रो बाक्लो भएको छ कार्डिगन, त्यही भएर पनि अब यो देखाउनलाई गाह्रो हुँदो रहेछ, लामो प्याटर्न अनि त्यही माथि ठुलो कार्डिगन। अब यहाँ हेर्नुहोस्, यो स्लिप्स पार्ट पनि जोडिछ, हामीले जोडिसकेको छौँ। अब रह्यो हाम्रो यो पार्ट जोड्ने है त, यो र यो पार्ट जोड्ने है त। अब यसलाई पनि हामीले उल्टै पारेर जोड्ने, यहाँदेखिको यहाँ माथिसम्म जोड्ने, स्लिप स्टिच बनाएर जोड्ने, अनि फेरि यो हातको पनि स्लिप स्टिचै बनाएर जोड्दै जोड्दै जाने। यो चाहिँ तपाईँहरूलाई मैले देखाइराख्नु पर्दैन, स्लिप स्टिच बनाउँदै यहाँ मुनिबाट स्टार्ट गरेर यहाँबाट डाइरेक्ट एकचोटि यसरी जोड्दा हुन्छ। यहाँबाट स्टार्ट गर्ने जोड्नलाई, अनि यहाँबाट जोड्दै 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 यहाँ गएर एन्ड गर्ने है त स्लिप्समा। कार्डिगन स्वेटरको लागि चाहिँ मैले सबै यो स्लिप्स पार्ट अनि फ्रन्ट प्यानल, ब्याक प्यानल सबै जोइन गरिसकेको छु। अब यो हाम्रो रेडी भइसकेको छ। जस्ट हामीले बनाउनु पर्ने भनेको यो बटम लाइनको भाग, अनि यसलाई चाहिँ हामीले प्यानल पनि भन्छौँ र यसलाई चाहिँ बोर्डर लाइन पनि भन्छौँ है त। अब यो एउटा पार्ट सकेपछि हाम्रो कार्डिगन चाहिँ सकिन्छ है। अनि डिजाइन चाहिँ कस्तो हाल्ने त्यो तपाईँहरूले नै आफूले आफ्नो डिजाइन हाल्दा हुन्छ। मैले चाहिँ यहाँनिर एउटा फ्लावर र एउटा फ्लावर पफ फ्लावरको चाहिँ लिफ बनाएर एम्ब्रोइडरी गरेर चाहिँ यसलाई म डिजाइन गर्छु। तर त्यसको लागि चाहिँ मैले यो फ्रन्ट प्यानल पहिला बनाउनु पर्यो, यहाँको यो फ्रन्ट लाइन, यो बोर्डर लाइन, अनि यसपछि चाहिँ हामी यहाँनिर फ्लावर पार्टहरू बनाउँछौँ। अब आजको लागि चाहिँ यति नै, किनभने भोलिको पार्ट 4 को लागि चाहिँ म तपाईँहरूलाई यो फ्लावर कसरी बनाउने अनि यो बोर्डर लाइन कसरी बनाउने त्यो देखाउँछु। सो ह्याप्पी क्रोसेइङ। मन पर्यो भने चाहिँ लाइक फलो गर्न नबिर्सिनुहोस् होला। Thank you.
यहाँ देख्न सक्नुहुन्छ कार्डिगन चाहिँ रेडी भइसकेको छ हैन। हामीले चाहिँ अब जस्ट यो बटम घर अनि यसलाई चाहिँ रिबन पार्ट भन्छ। यो रिबन पार्ट यहाँदेखिको यहाँसम्म बनाउनु पर्ने हुन्छ लम्बाइ। सो अब त्यसको लागि हामीले के गर्ने त हुक साइज चेन्ज गर्ने, अलिकति ठुलो हुक साइज युज गर्ने यो भन्दा है। यो रहेको छ मेरो 3.5 मिलिमिटर भनेपछि मैले चाहिँ अब 4 मिलिमिटरको हुक साइज युज गर्दाखेरि चाहिँ के गर्ने त एउटा स्लिप not बनाउने फर्स्टमा, अनि 1 2 3 4 5 6 है। 6 चेन बनायो भने चाहिँ 5 बस्छ नि त, त्यही भएर मैले चाहिँ यहाँनिर 6 बनाएँ। अब हामी टोटल्ली यहाँबाट सिङ्गल क्रोसिया बनाउँदै जान्छौँ। 1 2 3 4 अनि 5। अब चेन 1 बनाएर घुमाउने, त्यसपछि फेरि 5 बनाउने हामीले है त। 1 2 3 4, अनि यो लास्टको स्टिचमा चाहिँ दुइटै लिएर गर्ने, not only in back loops होइन, फ्रन्ट लुप पनि ब्याक लुप पनि दुइटै लिएर गर्ने। यो भयो। फेरि चेन 1 बनाएर घुमाउने अनि सिङ्गल क्रोसिया यो सबैमा एक एकवटा सिङ्गल क्रोसिया बनाउँदै जाने। 2 3 4 5, फेरि चेन 1 1 2 3 4 5, फेरि चेन 1 1 2 3 4 अनि 5, चेन 1 1 2 3 4 5।
पहिला चाहिँ हामी ठ्याक्कै यहाँदेखिको यो पार्टदेखिको यो बटम हाल्ने पार्टको चाहिँ बनाउँछौँ, यहाँसम्म रिबन बनाउँछौँ है त। यहाँदेखिको यहाँसम्म बनाउँछौँ, त्यहाँदेखि उता चाहिँ हामी फेरि त्यही नै रिपिट गर्ने हो। तर पनि म तपाईँलाई देखाउँछु बटम कसरी हाल्ने भनेर। टक्क बटम यसरी यहाँनिर हाल्नुपर्छ। ल यसरी नै प्याटर्न फलो गर्दै जाने, अलिकति लम्बाइ बढाउने है त। यसरी रिबन पार्ट यहाँसम्म बनाइसकेको छु, यो माथिको पार्टसम्म यहाँ देख्न सक्नुहुन्छ। अब हामी यो बटमलाई चाहिँ यहाँनिर अट्याच गर्दै जान्छौँ है त। त्यसरी नै हामीले चाहिँ यो बटम घर पनि बनाउन सजिलो हुन्छ नि त, त्यही भएर हामी चाहिँ फर्स्टमा यसलाई अट्याच गर्छौँ। म तपाईँहरूलाई एउटा अट्याच गरेर देखाउँछु how to attach this bottom भनेर। ओके, अहिले चाहिँ हामीले बटम जोइन गरिसकेको छौँ, एउटा दुईटा तिनवटा चारवटा। अनि अब यहाँदेखिको हामी यहाँ यो पार्ट यो सबै बनाएर आउँदै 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 यहाँनिर बटम घरहरू बनाउँदै आउँछौँ है त। अनि बटम घर कसरी बनाउने म तपाईँहरूलाई देखाउँछु। पहिला चाहिँ हामी यो क्रस गरौँ है त। सेम यही प्रोसेस हो। 5 सिङ्गल क्रोसी बनाउने, 1 2 3 4 अनि 5, चेन 1 घुमाउने प्याटर्नलाई, फेरि 5 1 2 3 4 अनि 5, फेरि चेन 1 1 2 3 4 अनि 5, चेन 1 1 2 3 4 5, चेन 1 1, यसरी नै 2 3 4 5, यसरी बनाउँदै बनाउँदै अब यहाँनिर नाप्दै पनि जाने, ठ्याक्कै कतिमा हुन्छ यहाँ देख्न सक्नुहुन्छ। यसरी नाप्ने है त। यो हामीले यो बोर्डर यहाँनिर पनि बनाउनु पर्ने हुन्छ यसरी। त्यहाँबाट यो क्रस गरेर यहाँबाट आएर हामी यहाँ आइपुगेपछि चाहिँ हामीले एउटा बनाउनु पर्ने हुन्छ, यो बटम घर बनाउनु पर्ने हुन्छ। अब यहाँ देख्न सक्नुहुन्छ मैले बटमको यो पार्टहरू यहाँनिर रेडी गरिसकेँ। अब यो ठ्याक्कै यहाँसम्म लिएर आयौँ हामीले बनाउँदै बनाउँदै। अब चाहिँ यो बटम घर बनाउनु पर्ने हुन्छ। सो बटम घरको लागि चाहिँ हामीले स्किप गर्नुपर्ने हुन्छ चेन 1 बनायो, त्यहाँबाट सिङ्गल 1 2 chain 2 1 2 skip 1 chain. यतिकोमा चाहिँ छेने रहेछ भनेपछि हामीले चेन 2 गरेर स्किप एउटा स्किप गर्ने है त चेन। अब हामीले यसको लागि यो बनायौँ भने एउटा बटम घर यहाँ बनाइसक्यौँ। अब हामी अर्कोको लागि बनाउँछौँ। त्योभन्दा अगाडि हामीले यति रो चाहिँ बनाउनु पर्ने हुन्छ। चेन 1 गरेर 3 4 अन्त 5, एउटा भयो बटम घर। अब चाहिँ हामी चेन 1 गरेर सेम यसरी नै रोहरू बढाउँदै जान्छौँ। अनि ठ्याक्कै अर्को बटन आएपछि त्यसको लागि पनि हामी बटन होल्डर बनाउँछौँ। तर तपाईँले जहिले एउटा के चाहिँ सोच्नुहोस् भने 5वटा हामीले 5 देखिको स्टार्ट गरेको थियौँ भनेपछि 5 नै हुनुपर्छ है, अलिकति बढाउनु भएन, एक्ज्याक्टली 5 नै पुऱ्याउनु पर्यो तपाईँहरूले पनि। 1 2 3 4 5। अब यो चाहिँ म कसरी गर्छु भन्दाखेरि ठ्याक्कै यहाँनिर यो भयो, अनि हामीले अझै यहाँनिर यतिसम्म बनाउनु पर्यो है त। चेन 1, अब दुई स्टेप बनाउनु पर्यो हामीले। ओके, अब चाहिँ बटम घर बनाउने है त। यसमा चेन 1 गरेर यसरी घुमाउने, अनि एउटा दुईटा बनाउने, चेन 2, अनि एउटा स्किप गरेर अर्कोमा 1 2, अनि यसमा एउटा। यहाँ अलिकति मिस्टेक भएछ है त। ठ्याक्कै हामीले यहाँनिर चाहिँ है नापेर यहाँ चाहिँ गर्नुपर्ने हो। एउटा बटममा छिरायौँ। अब त्यसपछि यसमा पनि यो छिर्छ ठ्याक्कै। भनेपछि अब हामीले यो देखिको मुनिको बटमको लागि बनाउनु पर्यो। एक्ज्याक्टली 5 5 मात्रै है त, 5 5 सिङ्गल क्रोसिया मात्रै बनाउने, नबढाउने। यहाँ हामीले बनाएको यो चेन दुईटा चाहिँ स्किप गरिदिने, 1 2 3, एउटा चाहिँ स्किप गर्नु पर्यो यहाँनिर, 1 2 3 4, अनि लास्टमा एउटा 5, फेरि चेन। ओके, बटम लाइनको यो एन्डिङ पार्ट आइसक्यो। अब यहाँ हामीले चाहिँ चेन बनाएर काटिने धागोलाई। अब रह्यो हाम्रो यो पार्टको जोइनिङ। अब हामी यसलाई कसरी जोइन गर्छौँ भने म चाहिँ हुकले नै जोइन गर्छु। जस्तै अब उल्टो पारेर जोइन गर्ने, जसरी हामीले स्लिप स्टिच बनाएर जोइन गरेको थियौँ नि, त्यसरी नै यो सबै बटमको लाइनिङ चाहिँ मजाले जोइन गर्दै जाने है त। पहिला स्वेटरलाई चाहिँ उल्टो पार्ने। अब यहाँबाट चाहिँ हामी यसलाई जोइन गर्दै जान्छौँ है त। यसको जोइन गर्नुको लागि चाहिँ मैले सानै हुक युज गर्नुपर्ने हुन्छ। हामीले पहिला जुन युज गऱ्यौँ त्योभन्दा अलिकति एक सानो युज गर्ने, यो 3 मिलिमिटरको युज गर्छु है त म चाहिँ। अब जोइन गर्नुको लागि चाहिँ हामीले हिजो जसरी गरेको थियौँ स्लिप not बनाउने, पट्टापट्टि यहाँबाट एउटा पनि नछोडिकन जोइन गर्दै जाने स्लिप स्टिचले है त।
यहाँ पनि एउटा स्लिप स्टिच बनाइहाल्ने। ओके, अब चाहिँ यसरी नै हामी स्लिप स्टिच बनाउँदै जोइन गर्दै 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 हामी अन्तिम पार्टमा भेट्नेछौँ है त।
यो रिबन पार्ट जोइन गर्दाखेरि स्लिप स्टिच बनाउँदै जोइन गर्दै गर्दै जाने है त। अहिले चाहिँ म लास्ट पार्टमा आइसकेको छु। यहाँ पनि स्लिप स्टिच बनाएर चेन वान बनाएर अनि यो धागोलाई चाहिँ तपाईँहरूले यहीँनिर एन्ड गर्दा हुन्छ। ओके, फाइनली कार्डिगन चाहिँ रेडी भयो। मैले चाहिँ यो कार्डिगन लगाएर तपाईँलाई देखाइसकेँ, कस्तो राम्रो भयो है। हजुरहरूलाई पनि मन पर्यो भने लाइक फलो गर्न नबिर्सिनुहोस् होला। अनि यसको लागि पफ फ्लावर चाहिँ म तपाईँहरूलाई नेक्स्ट भिडियोतिर हालेर देखाउने छु। तबसम्मको लागि चाहिँ happy crocheting, bye bye, see you in next video.